धनुषा जिल्ला नेपालको मधेस प्रदेशमा पर्ने तराई मधेसको एक प्रमुख जिल्ला हो। यस जिल्लामा एक उपमहानगरपालिका, 11वटा नगरपालिका र 6वटा गाउँपालिका गरी 18वटा स्थानीय तहहरू रहेका छन्। नगराइन नगरपालिका धनुषा जिल्लाको दक्षिण पश्चिम भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं व्यापारिक केन्द्र रहेको नगरपालिका हो। यस नगरपालिकामा साविकका नगराइन, फुलगामा, घोडदास, लगमा, गाडागुठी र देवडिहा जस्ता 5 गाविसलाई 2073 फागुनमा समायोजन गरी बृहद नगराइन नगरपालिका गठन गरिएको थियो। यस पालिकाको क्षेत्रफल 39 वर्ग किलोमिटर र जनसङ्ख्या करिब 36,000 रहेको छ। यस पालिकाको प्रशासनिक केन्द्र भवन 2 नम्बर वडाको साविक नगराइन गाविसको केन्द्रमा रहेको छ। यस नगरपालिकाको नामाङ्करण नगराइन फुलगामा खोलाको नामबाट रहन गएको छ। यस नगरपालिकाको पूर्वमा भारतको बिहार प्रदेश, पश्चिममा महोत्तरी जिल्लाको मटियानी नगरपालिका र पिपरा गाउँपालिका, उत्तरमा जनकपुर उपमहानगरपालिका तथा धनौजी गाउँपालिका र दक्षिणमा मुखारपट्टि मुसहरमिया गाउँपालिका पर्दछ। नगराइन नगरपालिकामा मधेसी, आदिवासी, जनजाति, दलित र पहाडिया समुदायका मानिसहरू एक आपसमा मिलेर बसोबास गर्दै आएका छन्। यहाँका बासिन्दाहरूले भोजपुरी, मैथिली, थारू, नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू, मगर, तामाङ आदि भाषा बोल्ने गर्दछन्। जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विविधताले नगराइन नगरपालिका सम्पन्न रहेको छ। यहाँका अधिकांश नागरिकहरू कृषि पेसामा आबद्ध छन्। कृषि उत्पादन नै यहाँको मुख्य आम्दानीको स्रोत हो। यहाँ कृषिमा विशेषतः धान, गहुँ, उखु, दालहन र नगदे तरकारी बाली अनि पशुपालन नै रहेको पाइन्छ। यस पालिकामा सबै वडाहरूमा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, कच्ची सडक, कृषि सडक, नाला, पुल पुलेसा, कलभर्टको व्यवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता सबै भौतिक पूर्वाधारको विकास तीव्र रूपमा भइरहेको छ। 2079 वैशाख 30 गते दोस्रो स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधिका रूपमा नगर प्रमुखमा नेपाली कंग्रेसका नेता विनय कुमार यादव र उपनगर प्रमुखमा राधादेवी यादव निर्वाचित हुनुभएपछि यस नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी र सुशासनका क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम थालिएको नगराइन नगरपालिकाका नगर प्रमुख विनय कुमार यादव बताउनुहुन्छ।
यहाँ यो नगराइन नगरपालिका मलाई लाग्छ नेपालको राम्रै नगरपालिकामा आउँछ, तर त्यसो अहिलेसम्म हुन सकेको छैन, 5 वर्षमा हुन सकेन। त्यही लक्ष्य लिएर मैले नै अब चुनाव लडेर यसो गर्नु पर्यो भनेर मैले आएको। जुन हाम्रो कालीगण्डकीबाट जुन देवशिला जुन यही बाटो नगराइनको बाटो भएर गएको छ, त्यसले पनि यो नगराइनलाई चिनाउने एउटा ठुलो अवसरको रूपमा लिन सकिन्छ। र मैले आउँदाखेरि मैले सोचेको थिएँ यहाँ सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र कृषि। त्यसैले शिक्षा, स्वास्थ्य र कृषि यदि हामीले उकास्न सक्यौँ भने, राम्रो गर्न सक्यौँ भने विकास आफै हुन्छ जस्तो मलाई लागेको छ। प्रत्येक वार्डमा कृषिको पोल र वायरिङ गर्छु र तपाईँहरूको सहयोग भयो भने म यसलाई अगाडि बढाउँछु। अनि हामीहरूले लेखेर पनि दिइसके र मेरो सोचाइ छ कि कृषिमा जति बिजुली खपत हुन्छ त्यो नगरपालिकाबाटै जबसम्म हाल्दैन तबसम्म त्यो सम्भव छैन। त्यसैले मैले उहाँलाई चिठी पनि दिइसकेको छु, तपाईँ छिटोभन्दा छिटो यो काम गरिदिनु, हामीले आफ्नै नगरपालिका तर्फबाट तपाईँको बिजुली किसानहरूलाई उपलब्ध गराउने, तपाईँ मिटरको व्यवस्था गरिदियो भने एक मुष्टै हामी तपाईँलाई गरिदिन्छु भनेर मैले योजना अगाडि बढाइसकेको छु।
यस पालिकाका सबै विद्यालयहरूमा नयाँ भवन निर्माण, पर्खाल निर्माण, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, शिक्षकको दरबन्दी वृद्धि, कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था, कक्षा 10 सम्म निशुल्क पठन पाठनको व्यवस्था मिलाइएको छ। यस नगरको विकास निर्माणका विषयमा थप प्रश्न पार्दै नगर प्रमुख विनय कुमार यादव बताउनुहुन्छ।
यसको लागि पनि मैले लक्षित यो अपाङ्गलाई पनि शिक्षामा कसरी पहुँचोस्, जनजातिलाई पनि शिक्षामा कसरी पहुँचोस्, त्यसको लागि मैले पनि काम गरिरहेको छु। त्यसको अब आसमान नेपाल पनि यहाँले काम गर्छ, त्यसको लागि पनि हिजै मिटिङ थियो यहाँ। उहाँलाई पनि मैले के भने मात्रै कागजमा सीमित काम नहोस्, देख्ने गरी काम हुनु पर्यो। त्यसैले मैले पनि त्यो उहाँहरूलाई पनि निर्देशन गरेँ र म आफ्नो तर्फबाट पनि अब जुन अपाङ्ग छ त्यसलाई बालमैत्री, अपाङ्ग मैत्री कसरी बनाउने, उहाँहरूलाई पनि सजिलोसँग स्कुल आउन सकोस्, जसै कि दलितहरू छ, उहाँहरू कसरी स्कुलमा आओस्, बढीभन्दा बढी विद्यार्थी कसरी शिक्षा हासिल गरोस्। किनभने दलितहरूले के छ भने अब केटाकेटीहरू अब 5, 6, 7 क्लास पढ्यो, त्यसपछि छोड्ने बढी छ, अनि विवाह गरिहाल्ने, अब पढाइ दुईमा पढाइ नपढ्ने भनेर गर्छ। तर त्यसमा पनि यो 10 वर्षदेखि 18 वर्षको जुन स्कुल छोडिसकेका छ त्यसलाई पनि हामी स्कुलमा भित्राउनको लागि हाम्रो यो आसमान नेपालले जुन कार्यक्रम ल्याएको छ, मेन कार्यक्रम त्यही हो। उनीहरूलाई पनि स्कुलमा पहुँच कसरी हुन्छ भने हामी काम गरिरहेका छौँ।
यस नगरपालिकाले वडा स्तरीय छलफलद्वारा योजना छनौट गरी नगरसभाबाट पारित गरेर योजना बनाई कार्यान्वयन गर्दै आएको पाइन्छ। नगरपालिकाको प्रशासनिक भवन निर्माण, 15 बेडको नगर अस्पतालको निर्माण, रंगशाला, चिल्ड्रेन पार्क निर्माणको योजना बनाएको छ। यस नगरपालिकाले विकास निर्माण र सुशासनका काममा सहमति कायम गरी 8औं र 9औं नगरसभाबाट योजना पारित गरी विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढाएको छ। नगरका भावी योजनाबारे प्रमुख प्रशासकीय अधिकृत राम गुलाम लाल कर्ण भन्नुहुन्छ।
भौतिक पूर्वाधारमा अब यहाँ धेरै कुराहरू यस्ता छन् जो गाउँबाट आएको, गाउँपालिकाबाट अब नगरपालिकामा आएर र नगरपालिकाको जुन आधारशिला हुन्छ त्यो आधारशिला हामीले यसपटक एस्टाब्लिस गर्न खोज्दैछौँ। जस्तै अब रङ्गशालाहरू छैनन्, चिल्ड्रेन पार्कहरू यहाँ छैनन्, वृद्ध वृद्धाहरूको लागि व्यायामशाला छैनन् कि कहीँ गएर व्यायामशालाको रूपमा आएर उनले एक्सर्साइज, फिजिकल एक्सर्साइज गरेपछि स्वस्थ हुनु उहाँको लागि यी कुराहरूलाई हामीले पहिलो प्राथमिकता राखेको, जनताको सेवालाई केन्द्रबिन्दु गरेर पहिलो प्राथमिकता राखेका छौँ। र विकासको योजनाको हिसाबले हेर्दाखेरि हामीले अब विकास त भएको हो, नभएको होइन। जुन पहिले जुन गाउँमा एउटा साइकल लिएर हिँड्ने बाटो थिएन, मोटरसाइकल लिएर करिब करिब बाटोको राम्रो विकास भएको छ, ढलान भएको छ, ग्राभल भएको छ, तर अझ हामी कृषि क्षेत्रमा छौँ।
यस नगरपालिकाको 1 नम्बर वडा फुलगामा क्षेत्र नगरपालिकाको दक्षिण क्षेत्रमा पर्दछ। यस टोलमा ढलान सडक निर्माण भएको छ। बैरी टोलमा महिलालाई सिलाइ बुनाई तालिम दिएपछि महिलाहरूको यस्ता टेलर्स खोलेर आय आर्जन गर्न थालेका छन्। यस वडामा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, कृषि सडक निर्माण भएका छन्। टोल टोलमा चोक बजारमा टावर लाइट राखिएको छ। टोलमा नगरपालिकाको बजेटबाट धर्मशाला निर्माण भएको छ। नगरपालिकाको आर्थिक सहयोगमा हनुमान मन्दिर, शिव मन्दिर, राम सीता मन्दिर जस्ता ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरूको संरक्षण गर्ने काम पनि भएका छन्। बैरही बजारको हाट बजारलाई व्यवस्थित पार्ने, टहरा बनाउने, टावर लाइट राख्ने काम भएका छन्। खड्का टोलमा स्वास्थ्य चौकी रहेको छ। हाँसपट्टिमा वडा कार्यालय भवन, श्री राष्ट्रिय आधारभूत विद्यालय पनि रहेको छ। यस वडाको विकास निर्माणका बारेमा 1 नम्बर वडाका सदस्य विक्रम ठाकुर भन्नुहुन्छ।
पहिले कृषि, स्वास्थ्य, शिक्षा तीनटा के बाद और अहाँके रोड, ये खाने पानी, ई सौन्दर्यकरण पोखरी के, एहि मंदिर के सौन्दर्यकरण और हमरा वाडा कार्यालय के सेहो सौन्दर्यकरण, इएह सब मनमे एकटा संकल्प कऽ के रखने छी।
1 नम्बर वडामा धनुषा जिल्लाको ढल्केबर स्टेशन पछिको ठूलो विद्युतको सब स्टेशन बन्दैछ। नगराइन फुलगामा खोलामा पुल बनेको छ। यही खोलाको नामबाट यस नगरपालिकाको नामाङ्करण नगराइन भएको हो। फुलगामामा इलाका प्रहरी चौकी, हाट बजार स्थल रहेका छन्। यस वडामा सिपमूलक तालिम, आय आर्जनका कार्यक्रम जस्ता क्षेत्रमा धेरै काम भइरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
यो चुनावमा जितेर गएको प्रतिनिधिहरूले पहिलाभन्दा यो पालिमा राम्रो गर्छ भन्ने विश्वास छ। जनतालाई त यो नै प्रमुख हो। स्वास्थ्य, शिक्षा, कृषिमा चाहिँ सिँचाइहरू, विद्युत प्राधिकरणको बिजुली बत्तीहरू यही चाहियो, अरू के छ।
यस नगरपालिकाको 2 नम्बर वडा नगराइन क्षेत्र नगरको दक्षिण पूर्वी क्षेत्रमा पर्दछ। यस वडामा नगरपालिकाको केन्द्र भवन पनि रहेको छ। नगरपालिकामा सामाजिक भत्ता र बालबालिकाको भत्ता लिनेको भीडभाड हुन्छ। नगर प्रमुखले स्थानीय उपभोक्ता समूह, स्थानीय जनतालाई बेला बेलामा क्षमता विकास तालिम र प्रशिक्षण दिँदै आउनु भएको छ। 2 नम्बर वडामा रामेश्वर निधि मावि प्राविधिक शिक्षा भवन पनि रहेको छ। यहाँ प्रदेश सरकारको बजेटबाट बैठक हल निर्माण हुँदैछ। यस्ता पोखरीहरूको नगरपालिकाबाट संरक्षण र सौन्दर्यीकरण गरिएका छन्। 2 नम्बर वडाको आफ्नै कार्यालय भवनबाट सेवा प्रदान गर्दै आएको छ। यहाँ नगरपालिकाबाट खानेपानीको बोरिङ गरिएका छन्। फलैँचा निर्माण गरिएको छ। मुसहर समुदायको मन्दिर बनेको छ।
प्रदेशको बजेटबाट यहाँ मोक्षधाम निर्माण गरिएको छ। मोक्षधाममा विश्राम स्थल निर्माण गरिएको छ। यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
पानी और रास्ता, बिजली तऽ अथिए छै, बिजली तऽ छैहे, लेकिन दूटा चीज जे सबसँ बड़का चीज छै, ताहि लऽ कऽ हमसब इएह कहबै जे पानीके कोनो व्यवस्था दियौ जल्दी और रोडके।
2 नम्बर वडाको जटही जाने ठूलो सडक बनेको छ। जटही गाउँमा भवानी मन्दिर पनि रहेको छ। यो मन्दिरसँगै पोखरी पनि छ। यो सार्वजनिक पोखरी संरक्षणको पर्खाइमा रहेको छ। यस वडामा श्री राष्ट्रिय आधारभूत विद्यालय पनि रहेको छ। जटहीमा इलाका प्रहरी कार्यालय, इलाका हुलाक कार्यालय, जटही छोटी भन्सार कार्यालय आदि सरकारी कार्यालयहरू रहेका छन्। राधापुरमा विद्यालय भवन बन्दैछ। यस वडामा जताततै ढलान सडक बनेका छन् र बन्दैछन्। 2 नम्बर वडाको जटही शहीद भूमि हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुँदा जटहीका दुर्गानन्द झा शहीद हुनुभएको थियो। उनको नाममा यहाँ शहीद स्मारक निर्माण गरिएको छ। यो नेपाल भारत सीमा क्षेत्र हो। यहाँ नेपाल भारतलाई जमुनी नदीको सीमा छुट्याइएको छ। यहाँ भोले बाबाको मन्दिर पनि छ। कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, नाला निर्माण भएका छन्। यस वडामा सिँचाइका लागि बोरिङ गाडिएका छन्। टोलटोलमा मठ मन्दिरहरूको संरक्षण गरिएको छ। यहाँ राम जानकी मन्दिर पनि छ। यस्ता मठ मन्दिरको संरक्षण, मर्मत सम्भार, सौन्दर्यीकरणमा नगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। यहाँ वडाको विकास निर्माणका बारेमा वडा अध्यक्ष बुलन यादव भन्नुहुन्छ।
पहिला त स्वास्थ्यको ग्राह्यता दिनुपर्छ, शिक्षाको दिनुपर्छ, कृषिको दिनुपर्छ। तिनै मानव जीवनमा तिनै चिज बराबरै हो, हैन? अनि ऊ पढे लेखेर स्वास्थ्यको काम पनि डाक्टर बनेर जान्छ, जनताको पनि सेवा दिन्छ, आफ्नो काम आफ्नो धन आर्जन पनि गर्छ। दुवै जनता र आफ्नो सेवा दुवै उपलब्ध हुन्छ।
यस नगरपालिकाको 3 नम्बर वडा दक्षिण क्षेत्रमा पर्दछ। यस वडामा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, कृषि सडक, नाला निर्माण भएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युतीकरण जस्ता क्षेत्रमा काम हुँदैछन्। यस वडाको विकास निर्माणका बारेमा 3 नम्बर वडाका वडा अध्यक्ष पल्टु शाह भन्नुहुन्छ।
3 नम्बर वार्ड में 5 वर्ष ओहिसँ पहिने वार्ड हम जीतल छलियै तऽ वार्ड कार्यालय बनबै छी, एकटा बाजार भरिके बनेलियै, बाजार लगा रहल छी। बाँकी योजना हमसब 20-21 देने छियै, मठ मलरी घाट है ना, स्वास्थ्य चौकीमा वार्ड कार्यालयमा अधुरा रहेको धेरै छ, त्यसमा पनि 2 करोड करिब 1.75 करोडके लगभग योजना बनाएको छ। अहिलेके पहिले अधुरा छ, पुरा गर्नु छ, बाँकी त धेरै छ।
धर्म संस्कृतिको संरक्षणमा यस नगरपालिकाले धेरै कामहरू गर्दै आएको छ। यहाँका बासिन्दाहरू बाजागाजाका साथ धार्मिक आराधना गरेर बस्न मन पराउँछन्। यस वडामा स्वास्थ्य चौकी पनि छ। वडावासीहरूलाई यस स्वास्थ्य चौकीले साधारण उपचार उपलब्ध गराउँदै आएको पाइन्छ। यस वडामा विद्यालय भवन पनि छ। यो वडा नेपाल भारत सीमासँग जोडिएको छ। शान्ति सुरक्षा कायम गर्न, सीमा सुरक्षा गर्न तथा राजस्व छली हुन नदिन यहाँ फुलगामामा सशस्त्र प्रहरी बलको बीओपी रहेको छ। रामबाग गाउँको वडा कार्यालय जाने ठाउँमा ढलान सडक बनाइएको छ। यस वडा कार्यालयबाट वडावासीले छिटो छरितो प्रशासनिक सेवा प्राप्त गर्दै आएका छन्। वडाले प्रवाह गर्ने सेवा बारेमा वडा सचिव बालकृष्ण झा भन्नुहुन्छ।
जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइ सराई, सर सिफारिस घर बाटो भयो, जन्म प्रमाणित, चार किला, यही सरजमिन नामसारी, यही सेवाहरू।
यस वडाको बलाडमा रहेको यो पोखरीको संरक्षण गरिँदै आएको छ। यहाँ छठ पर्वमा ठूलो मेला लाग्ने गर्दछ। पोखरीसँगै नगरपालिकाले बनाइदिएको गिरिजा क्लबको एक तल्ले भवन पनि छ। पोखरीको डिलमा मुस्लिम समुदायको दुई तल्ले धर्मशाला भवन रहेको छ। यो भवन नगरपालिकाको बजेटबाट निर्माण गरिएको हो। यस वडामा दिनेश्वर नाथ बाबाको मन्दिर ऐतिहासिक रथ रहेको छ। बलाडामा गिरिजा बाबु कमिटी भवन बनेको छ। अलोरा टोलमा ठूलो अलोरा पोखरी पनि छ। बोरिङबाट पानी तानी पोखरीमा पानी हालिँदै आएको छ। यो ऐतिहासिक र धार्मिक ओलारा पोखरीलाई पर्यटकीय पोखरीका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना पनि रहेको छ। बेरी टोलमा ग्राभेल सडक निर्माण भएको छ। यहाँ नगरपालिकाले मदरसा पनि बनाएको छ। यस वडाको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
कृषिमा, शिक्षामा र बाटोमा, स्वास्थ्यमा यिनीहरूमा ध्यान दिनुपर्छ।
मुसलमान के बच्चे पढ़ने आएंगे ये सब सुविधा रहेगा तब ना आएंगे। हाँ, ये सब है नहीं अभी, तो ये सब होने के बाद और ज़्यादा बच्चे आएंगे।
4 नम्बर वडा नगरको पश्चिम क्षेत्रमा पर्दछ। यो वडा पनि फुलगामा क्षेत्रमा पर्दछ। ग्रामीण अवस्थामै रहेको यस वडामा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक र कृषि सडक जस्ता सडक पूर्वाधारहरू धमाधम बन्दैछन्। 4 नम्बर वडाको यो फुलगामा बजारमा साप्ताहिक हाट बजार स्थल रहेको छ। बजारसँगै 4 नम्बर वडाको वडा कार्यालय भवन रहेको छ। यस वडाको विकास निर्माणका बारेमा 4 नम्बर वडाका वडा अध्यक्ष राजकुमार ठाकुर भन्नुहुन्छ।
हामीहरूको बाटसाट यति यति विकास गर्नको लागि दिया छ। सबैमा म कृषिमा, शिक्षामा, अनि सबसे पहिले त म त शिक्षाको सुधार गर्छु। शिक्षा भएपछि सबै सुधार भइहाल्छ। हामीहरूको किसान छ नि, हामीहरू देश किसानको हो। अनि म शिक्षा त छँदैछ, म किसानमा पनि बढी जोड दिन्छु। त्यसमा म कृषिको नि बजेट राखेको छु, शिक्षाको पनि राखेको छु, स्वास्थ्यको पनि राखेको छु। तब बरु बाटसाट यताउता तिनवटा भएपछि मात्रै बाटोमा हेर्छु, बिल्डिङमा हेर्छु। हाम्रो त सोच त्यही हो।
यस वडामा श्री आधारभूत विद्यालय रहेको छ। यस वडामा यस्ता पिच सडक, ढलान सडक र ग्राभेल सडक जताततै बनेका छन् र बन्दैछन्। यहाँ जयमाता महारानी मन्दिर पनि छ। यो मन्दिर पुरानो हो र अति सुन्दर छ। यस्ता मठ मन्दिरको संरक्षण रङरोगनमा नगरपालिकाले सहयोग गर्दै आएको छ। वडा र नगरको विकासका बारेमा प्रश्न पार्दै नगरपालिकाका इन्जिनियर विपिन शाह भन्नुहुन्छ।
अनि ठेक्कामा लाउनु पर्ने कुरादेखि लिएर चाहिँ के भन्छ हामीलाई यो समिति मार्फत काम गराउनलाई त्यो चाहिँ उता हाम्रो कार्यपालिकाको निर्णयबाट त्यही अनुसार हामी गर्छौँ। ठेक्कामा भन्यो भने ठेक्का मार्फत गराउने हो होइन, र समिति मार्फत भन्यो भने समिति मार्फत गराउने।
मंगला बजारमा नगरपालिकाबाट धर्मशाला बनाइएको छ। भोले बाबाको मन्दिर निर्माणाधीन अवस्थामा छ। प्रतीक्षालय निर्माण गरिएको छ। यस वडामा श्री राम जानकी मन्दिर छ। यो मन्दिर नेपाल आयल निगमले 10 लाख आर्थिक सहयोग गरी निर्माण गरिदिएको हो। भोले बाबाको मन्दिर संरक्षणमा नगरपालिकाले सहयोग गरेको छ। वडाको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
हमरा सबके विद्यार्थी के पढ़ाई लिखाई चाही, हमरा सबके नगरपालिका के फोहर फाहर मैला बाहर फेकाइ के चाही, रोड सब टेंच होय के चाही, हर चीज के यही विकास हमरा सबके जनता के लागि चाही।
यस नगरपालिकाको 5 नम्बर वडा घोडधाम क्षेत्रमा पर्दछ। यस वडामा कालोपत्रे सडक, ढलान सडक, ग्राभेल सडक, कृषि सडक निर्माण भएका छन्। यहाँ दिवार बाबाको मन्दिर छ। गुगली टोलमा राष्ट्रिय मावि रहेको छ। यस नगरपालिकामा यस्ता 50औं सार्वजनिक पोखरीहरू छन्। 5 नम्बर वडाको कार्यालय गुगली टोलमा रहेको छ। यो भाडाको भवन हो। वडाको आफ्नै भवन निर्माणको काम भइरहेको छ। वडा भवनसँगै स्वास्थ्य सेवा केन्द्र भवन पनि रहेको छ। जनकपुर जटै ठूलो सडक यही वडा हुँदै गएको छ। यो मन्दिर अगाडि हनुमानजीको मन्दिर निर्माणाधीन अवस्थामा छ। विद्युत पोलमा बत्ती जडान गरिएको छ। यहाँ महावीर बाबाको मन्दिर पनि छ। किसानलाई सिंचाई सुविधा पुर्याउन ठाउँ ठाउँमा स्यालो सिंचाईको व्यवस्था गरिएको छ। यहाँ माधव ठाकुर मन्दिर सुन्दर आकर्षक रूपमा बनाइएको छ। मन्दिरसँगै धर्मशाला निर्माण गरिएको छ। दक्षिणबारी टोल जाने सडक ढलान गरिएको छ। गंगुली टोलमा विश्वनाथ महादेव तथा हनुमान मन्दिर पनि रहेको छ। मन्दिरका मूल पुजारी यसो भन्नुहुन्छ।
एगो पार्वती के मंदिर बनबऽ के छै, ऊपर में एगो मतलब रूम बनबऽ के छै, इहे सब करऽ के छै। आगाँ में मतलब देखै छी पोखरी तऽ एखन ओ समगर्दा एखन नहि कहल गेल छै, है तऽ समगर्दे रहल छै, मगर रहि गेलै कि ओ एखन नाव धरायल छै, एखन ठीका पट्टा दोसरे से आदमी लगबै छै।
यस नगरपालिकाको 6 नम्बर वडा लगमा गाडा गुठी क्षेत्रमा पर्दछ। यस वडामा सडक, शिक्षा, स्वास्थ्य, विद्युतीकरण जस्ता सबै पूर्वाधारहरू बनिसकेका छन्। राधापुरमा विद्यालय भवन बन्दैछ। राधापुरमा तारकेश्वरको मन्दिर, हनुमानको मन्दिर र पोखरी समेत निर्माण भएका छन्। पूर्वारी टोलमा वासुदेव दास आधारभूत विद्यालय रहेको छ। यस विद्यालय र अन्य विकास निर्माणका बारेमा प्रधानाध्यापक भारती मण्डल भन्नुहुन्छ।
अनि नगरपालिकाले त हामी यो त भवनहरू बनाइदिएछन्। टोयलेटको कमी छ, नगरपालिकासँग हामीहरू मागेका छौँ अनि यसपालि दिन्छन् भनेछ। हामी नगरपालिकासँग शिक्षक मागेका छौँ।
यस वडामा हनुमानजीको मन्दिर रहेको छ। यो मन्दिरको संरक्षणमा नगरपालिकाले सहयोग गर्दै आएको छ। यस मन्दिर परिसरमा बेला बेलामा धार्मिक र सांस्कृतिक टोल र स्थानीय बासिन्दाहरूबाट भजन कीर्तन नाचगान हुने गरेको छ। यहाँ मदरसा पनि छ। दुर्गाको मन्दिर पनि रहेको छ। यहाँ रहेको यो पोखरी सफा गर्नुपर्ने आवश्यकता रहेको छ। पचवारी टोलमा राष्ट्रिय आधारभूत विद्यालयको नयाँ भवन भारतीय सहयोगमा बनेको छ। लगमागढीमा शिव मन्दिर रहेको छ। यस मण्डल टोलमा पिच सडक बनेको छ। लगमागढीमा स्वास्थ्य चौकी पनि छ। पसवारी टोलमा मस्जिद रहेको छ। यस मस्जिदको संरक्षणमा नगरपालिकाले सहयोग गरेको छ। यस वडाको विकास निर्माणका बारेमा प्रश्न पार्दै भन्नुहुन्छ,
हाम्रो योजनामा कृषिमा पनि छ, अनि शिक्षामा पनि, स्वास्थ्यमा पनि। विद्युतीकरणमा हामीहरू प्रदेशबाट माग गरेर यो प्रक्रिया अगाडि बढाएको छ हामीहरू, अनि दर्ता पनि भएछ, अनि लगमा और घोरघास दुनै परेछ।
यस नगरपालिकाको 7 नम्बर वडा देवदिहा क्षेत्रमा पर्दछ। यो वडाले भारतीय सीमा छोएको छ। देवदिहामा पञ्चेश्वरनाथ महादेवको मन्दिर पनि रहेको छ। यो मन्दिरसँगै बजरङ्गबली मन्दिर, दुर्गा मन्दिर, पार्वती मन्दिर, भगवतीको मन्दिर आदिका मन्दिरहरू पनि रहेका छन्। यस पोखरीको संरक्षणमा नगरपालिकाबाट सहयोग गरिएको छ। देवदिहामा डाक्टर लक्ष्मी नारायण प्रतिष्ठानको भवन पनि रहेको छ। सरस्वती माताको मन्दिर पनि छ। यस मन्दिरको संरक्षणमा नगरले सहयोग पनि गरेको छ। यहाँ ढलान सडक, ग्राभेल सडक, कालोपत्रे सडक बनेका छन्। ठाउँ ठाउँमा प्रतीक्षालय बनाइएको छ। 7 नम्बर वडा भवनबाट प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। यहाँ राष्ट्रिय आधारभूत विद्यालय पनि रहेको छ। यहाँको बिर्ता टोलमा ठूलो शनिदेव मन्दिर रहेको छ। महादेवको मन्दिर पनि बन्दैछ। यो मन्दिरको संरक्षण नगरपालिकाले गरेको छ। नेपाल भारत सीमाको जमुनिया नदीमा पक्की पुल बन्दैछ। यहाँ दुई नदीको संगम स्थल पनि रहेको छ। बिर्ता टोलमा रहेको यो खाडी पोखरी संरक्षणको पर्खाइमा रहेको छ। बिर्ता टोलमा ढलान सडक निर्माण गरिएको छ। बिर्ता टोलमा सुनैर मुनैर महारानीजीको मन्दिर पनि रहेको छ। यस मन्दिरको निर्माणमा नगरपालिकाले सहयोग पनि गरेको छ। बिर्ता टोलमा राम जानकीको मन्दिर रहेको छ। यहाँ हनुमानको मन्दिर, धर्मशाला भवन पनि निर्माण गरिएको छ। 7 नम्बर टोलको आफ्नै वडा भवन रहेको छ। देवदिहामा स्वास्थ्य चौकी पनि रहेको छ। स्वास्थ्य चौकीको नयाँ भवन पनि बन्दैछ। यो वडामा किसानलाई सिंचाई सुविधा पुर्याउन डिप बोरिङ गरिएको छ। यस नगरपालिकाको 8 नम्बर वडा देवदिहा क्षेत्रमा पर्दछ। यस वडामा कालोपत्रे सडक, ढलान सडक, ग्राभेल सडक, कृषि सडक निर्माण भएका छन्। यस वडाको यो पुरानो सार्वजनिक पोखरी सफा गरी संरक्षण गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। पोखरीको डिलमा धर्मशाला निर्माण गरिएको छ। यहाँ सडक निर्माण, चौतारो निर्माण गरिएको छ। यहाँ छठीघाट पनि निर्माण गरिएको छ। छठीघाट निर्माणमा नगरपालिकाले सहयोग गरेको छ। यस पोखरीमा माछा मारिदैन। पोखरीमा पानी हाँस पाइने गरेका छन्। यो पोखरी सिमसार क्षेत्र जस्तै छ। यस पोखरीको डिलमा अखिलेश्वरनाथ मन्दिर पनि रहेको छ। यस वडामा सामुदायिक भवन निर्माण हुँदैछ। वडाको भवन बनाउन यस ठाउँमा पिल्लर राख्ने काम हुँदैछ। यहाँ दुर्गा मन्दिर पनि रहेको छ। खिरखिरिया चोकमा पिच सडक बनिसकेको छ। खिरखिरिया चोकमा वडा कार्यालय भवन रहेको छ। दिवार बाबाको मन्दिर पनि छ। अकौरा पिर्तामा अखिलेश्वर नाथ आधारभूत विद्यालय पनि रहेको छ। यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ,
विकास धेरै छ, बाटो छ, कृषिको त्यो एउटा नहर बनाउनु एकदम जरुरी छ। यहाँ बोर्डिङ सोर्डिङ जे है से ठाउँ ठाउँमा राखे हुन्छ। बिजुलीको पनि बिजुलीबाट अथी हुने पानी खिच्ने त्यो हुनुपर्छ। शिक्षा स्वास्थ्य अझै ठिकै छ।
यस नगरपालिकाको 9 नम्बर वडा घोडधास क्षेत्रमा पर्दछ। गोडधासमा सार्वजनिक बजवा पोखरी रहेको छ। यस ठाउँमा सामुदायिक भवन निर्माण गरिएको छ। यो क्षेत्रमा विद्युतीकरण भइसकेको छ। नगरले ठाउँ ठाउँमा टावरलाई जडान गरेको छ। यो वडामा राम्रो खाद्यान्न उत्पादन हुने गर्दछ। सिँचाइका लागि 12 इन्चको डिप बोरिङ गरी 12 महिना सिँचाइको सुविधा उपलब्ध गराइएको छ। यहाँ फलफूल खेती, सयपत्री फूलको व्यावसायिक खेती पनि गरिँदै आएको छ। यहाँ घोडा दौड ऐतिहासिक पोखरी रहेको छ। यही घोडा दौड पोखरीको नामबाट यस ठाउँको नाम घोडाधास रहन गएको हो। यो घोडा दौड पोखरी 7 बिघा क्षेत्रफलमा फैलिएको छ। यो पोखरी पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। यहाँ माता दरबारको मन्दिर पनि रहेको छ। कृषि टहरा बनेको छ। यहाँ सिँचाइको लागि 11,000 भोल्टेजको लाइन तानी मोटर सञ्चालनका लागि व्यवस्था मिलाइएको छ। घोडधासमा 9 नम्बर वडा कार्यालय भवन रहेको छ। वडा कार्यालयसँगै स्वास्थ्य चौकी पनि रहेको छ। यस वडाको विकास निर्माणका बारेमा राम प्रमोद राउत भन्नुहुन्छ,
एउटा वाडामा कम्तीमा दुईवटा कृषि मिटर, त्यो मिटरबाट लाइन वितरण गर्ने अनि किसानले आफै गर्छ, उत्पादन बढाउँछ के। त्यो विद्यालयको कसरी व्यवस्थापन गर्ने त्यो सिङ्गो घोरघासको जनताको म्यान्डेट हो। उसलाई म जसरी पनि पुरा गरौँ त्यसतर्फ त्यतातिर लागेको छु, नगरपालिकाले पनि लागेको छ। त्यो मैले पुरा गर्छु, त्यस्तो मेरो पनि दृढ इच्छा छ।
यस पालिकामा सेवाग्राही जनतालाई छिटो छरितो सेवा दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत कर्ण बताउनुहुन्छ।
कार्य सञ्चालन गर्नको लागि वडा कार्यालय हो एउटा हाम्रो मुख्य अङ्ग भनेको नगरपालिकाको वडा कार्यालय, जहाँ कि 40-42 वटा जनताका सेवाहरू त्यहीँबाट डाइरेक्टै सिफारिस भइरहेछन्। र 9वटा वडामध्ये केही यस्ता वडाहरू छन् जुन नयाँ वडा जुन कायम भएको छ, त्यो वडामा कार्यालय सञ्चालनको लागि आफ्नो भवन पनि छैनन् र त्यो भवन नभएर करिब करिब पुरानो गाविसमा त छन्, जस्तो अवस्थाको छ छन्, तर 3वटा वार्ड त यस्ता वार्ड छन् जुन वार्डमा भाडामा हामीले कुनै विद्यालयमा, कुनै कसै व्यक्तिको सटरमा, कुनै व्यक्तिको घरमा चलाइरहेछौँ। र तेस्रो रूपमा हामीले भौतिक रूपमा ल्याएका छौँ कि जब हामीले स्थानीय सरकारको सबभन्दा कार्य सञ्चालन गर्ने स्थल भनेको वाडा कार्यालय हो र यसपटक वाडा कार्यालय हामीले निर्माण गर्दैछौँ, जसमा कि वार्ड नम्बर 1 मा पनि विनियोजन हाम्रो बजेट गरेका छौँ नगर स्तरीयबाट, वार्ड नम्बर 5 मा पनि गरेका छौँ र वार्ड नम्बर 8 मा पनि डिपिआर गर्ने कुरा छन् र वार्ड नम्बर 6 को भवनको डिपिआर भइसकेको छ र त्यसको लागि पनि हामीले योजना आयोगलाई पठाएका छौँ कि त्यो डिपिआर अनुसारको कार्ययोजनामा राखिदिनलाई भने हामी गरेका छौँ।
काम सम्पन्न भएर सबै प्रक्रिया पूरा भएर आएका फाइलको भुक्तानी सहज रूपमा हुने गरेका छन्। आगामी 4 वर्षभित्र जनता समक्ष बाचा गरेका प्रतिबद्धता जनाएका विकास निर्माण र सुशासनका काम पूरा गरेर छाड्ने यो नगरलाई हिलो र धुवामुक्त नगरपालिका बनाउने नगर प्रमुख विनय कुमार यादव बताउनुहुन्छ।
हजुरको अब यहाँ के छ भने नगरपालिकामा सबभन्दा पहिले जो जति पोखरीहरू छ, मेन आम्दानीको जो यहाँ पोखरी छ, ताल तलैया छ, त्यो पोखरीहरूलाई कसरी व्यवस्था, मलाई पनि त्यो सबै अहिलेसम्म म पनि नयाँ छु, अहिले यो परिषदैमा बित्यो 8 महिना हेर्न पाएको छैन। तर त्यो सबैलाई के भन्नु, जुन ठेक्का लागिसकेको छ, दुई चारवटा ठेक्का लागेको छ, जुन ठेक्का लाग्यो त्यसलाई के गर्नुपर्छ, त्यसलाई सफाइ गर्नु पर्यो, के गर्नु, त्यसको बजेट थोरै भएर अलि मलाई अप्ठ्यारो भएछ। त्यो माथिबाट म बजेट माग्नको लागि म माग्छु भने सोचेको छु, जान्छु, माग्छु। अब उहाँहरूले यदि प्रदेशले या केन्द्रले दियो भने छिटोभन्दा छिटो त्यसलाई सफा सुथरा गरेर ठेक्का लगाउने, पैसाको पनि आम्दानी हुन्छ र यो सौन्दर्यीकरण पनि हुन्छ भनेर मैले ठानेको छु, गरेको छु, त्यसमा मैले लागेको छु।
यो नगरपालिका राम्रो कृषियोग्य भूमि भएको सिंचाई सुविधा हुन लागेको नगरपालिका हो। यस्तै रामजानकी शिव मन्दिर, पञ्चेश्वर नाथ मन्दिर, हनुमान मन्दिर जस्ता हिन्दू मठ मन्दिर पनि रहेका छन्। यहाँ मस्जिद मदरसाहरू पनि छन्। यी स्थानहरूको भ्रमण र प्राकृतिक दृश्यावलोकन गराएर यस नगरपालिकालाई पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना पनि रहेको छ। यस्तै जटही नाकालाई स्तर उन्नति गरी नेपाल भारतको आयात निर्यातको नाका बनाई आर्थिक केन्द्रका रूपमा विकास गर्न सकिन्छ। यसैगरी यस पालिकामा विशेषतः धान, गहुँ, उखु, दालहन र नगदे तरकारी बाली अनि पशुपालन नै रहेको पाइन्छ। यो पालिका नेपाल भारतसँग सीमा जोडिएकोले पनि उत्पादित वस्तु बिक्री गर्न बजारको कुनै समस्या छैन। घर घरमै व्यापारीहरू पुग्ने गरेको पाइन्छ। यहाँका किसानहरूले खाद्यान्न र तरकारी उत्पादन गरी राम्रो आर्थिक लाभ लिन सक्छन्। यस पालिकामा अगाडि 4.5 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, कृषि विकास र मठ मन्दिर मस्जिदको संरक्षणका क्षेत्रमा धेरै राम्रो र उदाहरणीय काम गरेर यस नगरलाई व्यवस्थित बसोबास, शिक्षा, स्वास्थ्यको हबसहित सुन्दर, सफा र समृद्ध नगराइन नगरपालिकाका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको देखिन्छ।